पहेलो सिन्दुर।
तिमीले कुमारसँग बिहे गर्यौ भने त म तिम्रो खुट्टामा सधैँ तेल लाएर मालिस गरिदिन्छु।
म पनि त मुख हेराइमा खाली हात होइन, बानेश्वरमा भएको 3.5 तला घरको पूर्जा नै दिन्छु नि। तर मलाई झ्याइँ झ्याइँ बाजा बजाएर करोडौँ खर्च गरेर बिहा गर्न मन छ।
केही गडबड गर्यो भने नि जिउँदै गाडिदिन्छु।
म पनि त्यही हो, घरमै गएर अरू काट्न नसके पनि बुझिस् होला नि।
व्रत पनि छ भन्छिन्। अनि भाउजू, तपाईँको व्रत छैन? साउन महिनादेखि तीजसम्म त महिलाहरूको कठोर व्रत हुन्छ अरे नि त भाउजू, हो र?
लिनेले लिन्छन्, नलिनेले लिँदैनन् बाबु।
अहिलेसम्म एकहोरो बाटो हेरेर बसिरहेँ, छोरा बुहारी आउलान् र जनै पूर्णिमाको डोरो बाँधिदिउँला भनेर। किन आउँथे ठुला बडा भएका? उमेरले कान्छो भए पनि तेरो म काका हो दिप, तैँले पो मलाई काका मान्दैछ त, तर तँलाई त मैले आफ्नै छोरा मानेको छु दिप।
ठिक भन्यौ तिमीले, म मान्दिनँ तिमीलाई काका। उमेरले तिमी मभन्दा कान्छो छौ, तर तिमीभन्दा त मैले दुई तिनवटा भोटो बढी फटाएको छु, बुझ्यौ? तिमी मभन्दा सानै थियौ, तर पनि सकी नसकी बाउले झैँ साथ दिन्थ्यौ। थाहा छ मलाई, आफू सानो थियो र पनि मेरो भोकभन्दा तिम्रो भोक कहिले ठुलो भएन। मैले फालेको जडरीमा तिमी खुसी खुसी हुन्थ्यौ र नयाँ कपडा चाहिँ मलाई नै दिनुपर्छ भन्थ्यौ। त्यसैले नै होला म तिमीलाई काका नै मान्दिनँ। तिमी मेरो काका नै होइनौ, भाउ हो, भाउ, बुझ्यौ?
अनि बाउले यति बेलासम्म भोक भोकै बसेर मेरै बाटो कुरेका होलान् भनेर बुझेनस् है दिप?
होइन कान्छी, ज्वाइँ आउनु भएको थियो, भर्खर जानुभयो। हामी तपाईँहरूकैमा जाने भनेर सल्लाह गर्दै थियौँ, तपाईँहरू ठ्याक्कै आइपुग्नुभयो।
अनि ज्वाइँ हामी कहाँ आउने नआउने कि म काकै होइन?
ज्योति नानी आउनु भएको थिएन कि कान्छा बाजी, ज्वाइँ साहब मात्रै आउनु भएको थियो।
हाँ सिर्जना, जनै पूर्णिमा त ज्वाइँ त आउने हो नि, छोरी त तिजमा पो आउँछ त। अनि ज्वाइँलाई हामी कहाँ लिएर आउनु पर्दैन त?
भनेको थिएँ कान्छा हो ज्वाइँलाई जाउँ भनेर, होइन नजाउँ क्यारे, घरमा पनि काम छ, अलि छिटै फर्किनुपर्छ भन्न थाल्नुभयो। अनि ज्वाइँलाई कर गर्न पनि सकिनँ, नयाँ नयाँ ज्वाइँ। ल कान्छा अब यो डोरो लगाइदिनुहोस् अनि टिका लगाइदिनुहोस्।
डोरो त ल्याएको छ।
यहाँ मन्तरेकै डोरो छ नि कान्छा हौ।
ए ल ल ल ल ल ल
अब हामीले पनि खाना खाएको छैन, अब यो डोरो सोरो लगाएर टिका लगाइदिनुहुन्छ काकाले, अनि सँगै खाना खाउँला।
हुन्छ नि।
खै मै बाँधिहाल्छु नि।
ल, भगवान्ले रक्षा गरून्, रोग नलाओस्, बुद्धि नआओस्।
ल
खै त बुहारी तिमी पनि आऊ त।
ल कान्छा, अब यसलाई टिका लाउँदा चाहिँ मसँग झगडा नगरेस्, न मसँग किचकिच नगरेस् भनेर चाहिँ आशीर्वाद दिनु पर्यो,
हो बुहारी, भएन नि। ल ल, भगवान् रक्षा गर्दै आफ्नो श्रीमानलाई ठुलो माया गर्नु, झैझगडा नगर्नु। ल अरू त के भन्नु, सबै राम्रो होस्।
बुझिस् नि? अब गएर खाना पस्किन्छ, अनि हामी सँगै बसेर खानुपर्छ आज। ल कान्छा जाउँ।
जाउँ ल।
ल कान्छी आउनुहोस्।
ल ल जाउँ।
के भयो?
ज्योति आऊ न, हिँड न प्लिज यार, आऊ न, आऊ न, आऊ न।
किन? मेरो काम छ कि यहाँ, काम छ कि कुमार, प्लिज। कुमार
अरे यार आउन भित्र
के गर्नु भएको?
बस।
प्लिज के कुमार, मेरो काम छ।
ओहो काम, मेरो पनि त काम छ नि ज्योति, तर तिम्रो जस्तो आफ्नो श्रीमानसँग भाग्ने काम होइन। यसरी आफ्नो प्यारी श्रीमतीलाई माया गर्ने काम।
नो के कुमार, अब कति नै दिन बाँकी छ र?
कस्तो कति दिन बाँकी छ हौ ज्योति, म त कुरै बुझ्दिनँ। हेर है, बिहे भएको एक वर्ष भएको छैन, तिमी मदेखि भागिरहेको छौ। 2-3 वर्षपछि तिमीबाट म आफै भागुला अनि रोएर बस्नु पर्ला।
कस्तो कुरा गर्नुभएको कि कुमार, हजुरलाई थाहा छ त मेरो व्रत छ भनेर।
व्रत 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 होइन, तिम्रो कस्तो किसिमको व्रत हो जसले मेरो चाहना र खुसीलाई पुरै बार्नु पर्ने? त्यहाँ माथि तिम्रो नजिक हुने नहुने, तिमीलाई छुनै नहुने, होइन यो कस्तो किसिमको व्रत हो? त्यो ज्योति, ओह तिम्रो भाउजू पनि त महिला हो नि, उहाँको त खोइ व्रत त केही पनि छैन। अरे ज्योति, तिम्रो यो कस्तो किसिमको व्रत हो? ज्योति भन मलाई, तिमीभित्र के चलेको छ? कतै मेरो लामो आयुको नाममा कतै मलाई सिद्धाउने प्लान त होइन?
कस्तो कुरा गर्नुहुन्छ कुमार, म हो नि तपाईँको को बलो? के भन्नुभएको यो? मलाई बुझ्नुहोस् कुमार, जस्तो सुकै परिस्थिति आओस् म तपाईँबाट टाढा हुँदिनँ कुमार।
होइन, यो नकचरीलाई त मैले भनेको लाग्दैन कि के हो यसलाई त।
प्लिज कुमार, अब केही दिन त हो, केही हप्ता त हो, प्लिज है। लु नि ढिला भइसकेछ, 6 पो भइसकेछ, कुमारजीलाई ढिला हुन्छ फेरि। आलम त लगाएको थिएँ नि, किन बजेन? थुक्क बिहान 5 बजे भनेर लगाएको आलम बेलुकी 5 बजे भएर मरेछ। बर्बादै हुनुभयो। थेबल कहाँ गएछ? यहीँ राखेको थिएँ त।
होइन है महारानी, फेरि के तमासा गर्न लागेछ? कोठाबाटै बाहिर निस्किन छ?
कस्तो ढिला पो भएछ यामा, म त भुसुक्कै निदाएछु।
न केहीको पिर न कसैको ताप, निन्द्रा त लाग्ने नै भयो नि। डर भए पो उठ्छन् त आजकलका बुहारीहरू। हाम्रो पालोमा त आँखा झिपिक्क गर्न पाइन्थेन, सासूले घाना लिएर ढिकीमा भकुर्न थालिहाल्थे। तिमीहरूलाई त स्वर्गै छ नि, त्यही पनि नटेर्ने।
आमा, अब यस्तो ढिला हुँदैन, कुमारजी गइसक्नुभयो कलेज?
तँ जस्तै सुगुर हो र मेरो छोरो अघि नै गइसक्यो। अझै बसिरहन्छस् कि जान्छस् किचनमा?
जान्छु आमा। आमा, हजुरले मेरो तिरली देख्नु भएन?
तिलरी रे? होइन, के भन्छ यो? मलाई तेरो तिलरी के काम? ए अब तेरो नौटङ्की सुरु भयो होइन? मलाई के थाहा तेरो तिलरी? ढोका लाएर चुकुल लाएको मेरो आँखा त खोल्न आएन होला नि।
चुकुल्ला थिएन आमा, खुल्लै थियो।
खुल्लै थियो अरे? भनेपछि तैँले मेरो कसम सित्तैमा खाके?
बुझिनँ आमा मैले, कसम र तिरलीसँग के सम्बन्ध छ र आमा?
छ, किन छैन? हेर ज्योति, मसँग भने कुमारसँग सँगै सुत्दिन भनेर कसम खाने, अनि चुकुल चाहिँ खुल्लै राखेर सुत्ने, म के बुझौँ?
पहेलो सिन्दुर।
अनि चुकुल चाहिँ खुल्लै राखेर सुत्ने, म के बुझौँ? कुमारकै लागि चुकुल खुल्ला राखेको कि तेरो कोही छ यहाँ आउने?
कस्तो कुरा गर्नुहुन्छ आमा? के भन्नुभएको यो?
ठुलो कुरा गर्ने होइन मसित, फेरि बिच कुमारको मुखमा जाला।
कस्तो कुरा गर्नुभएको आमा? के कुरा गर्नुभएको यस्तो? यो ढोकाको चुकुल कहाँ छ र लगाउनलाई?
ए हो त है, म त बिर्सेँ कि तिलरी रे कहाँ राखेको थिइस्?
बेलुकी सुत्दा खोलेर सुतेको थिएँ आमा, यहीँ राखेको थिएँ, तर अहिले छैन।
तिलरीमा खुट्टा छैन होला त हिँडेर जान, कहाँ लगिस् त?
लो।
होइन, के हो यो? कसको हो यो? किन ल्याएको? के गर्ने हामीले यो?
त्यही त, अब तिमीहरूलाई लगाइदिउँ म नि। तिलहरी एउटा छ, हामी दुई जोडी, तिमीहरूको त दुइटै यहीँ छौ, अनि मेरो जोडी खै त?
आइन त्यो ज्याबे एउटा तिलहरी त म एक्लै नै बोक्न सकिहाल्छु नि।
यसो गरौँ, म यो आज काव्यलाई लगाइदिन्छु, त ताली बजा।
अँ हुन्छ हुन्छ, भोलि म काव्यको गलाबाट झिकेर कामनालाई लगाइदिन्छु, त्यसपछि तिमीहरू ताली बजा। कुरा मिल्यो होइन त?
मिल्यो मिल्यो, दिनदिनै बेबोझ त्यसपछि मोज, होइन त?
चुप! सक्यो तिमीहरूको बकम फुस्ने कुरा कि अझै बाँकी छ?
बाँकी त थियो नि, अब तिमीले चुप लाग भनेपछि चुप लाग्नै पर्यो। तिमी आफै भन, हामी सुनेर बस्छौँ।
कति दुःखले मान्छे रातभरि नसुतिकन यो लिएर आएको छ, तिमीहरू चाहिँ बकवास कुरा गर्छौ। ल यसलाई बेचेर काम चलाऊ, अहिलेलाई यही म्यानेज गर्न सके। लफङ्गाहरू हामीसँग पैसा माग्छन् यार।
त्यसरी नभन न मेरी भाउजू, पैसा कमाउनलाई त विदेश जानुपर्छ, अनि तिमीहरूलाई छोडेर हामी कसरी जाउँ?
त्यही त मेरो जाने मन, मेरो मुटु, मेरो धड्कन, तिमीहरूबाट हामी ओझेल पर्नै सक्दैनौँ नि। है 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 है।
मेरो मुटु मेरो धड्कन भनेको छ, सधैँ लफङ्गा बनाएको छ, सधैँ यसरी म्यानेज हुँदैन। चाहे इँटा बोक या जागिर खाऊ, अबदेखि आफै पैसा कमाऊ, बुझ्यौ?
बुझेँ आमा बुझेँ, मैले छर्लङ्ग बुझेँ। यो हात्तीको कति तागत छ भनेर मैले मजाले बुझेँ।
यदि मलाई रिस उठ्यो भने नि यो हात्तीको सुँडले उचालेर बारीको पाटोमा मजाले बजार्छ भन्ने नि बुझौँ है बाबु राजा।
भइहाल्छ नि आमा, यति कुरा नि यो प्रकारले बुझेन भने के को प्रकाशे? तपाईँ यसै गरी पैसा दिँदै दिइजानु आमा, म बुझ्दै बुझ्दै जान्छु नि। खोइ झिक्नुहोस् मोबाइल, आज पनि रेकर्ड गर्नुहोस्।
आज मैले मोबाइल सोबाइल केही ल्याएको छैन नि बाबु राजा।
त्यहाँमाथि मलाई विश्वास छ नि मेरो बाबु राजा, मेरो बाबु राजाले मलाई कहिल्यै धोका दिनुहुन्न भने।
धोका अनि प्रकाश असम्भव आमा। भन्नुहोस् म अरू के सेवा गरौँ?
सेवा त म नै गरिहाल्छु नि बाबुको। तर बाबु मलाई छ नि त्यो जगटेलाई हेर्न मन छ क्या।
होइन, को हो जगल्टे आमा?
लौ बिर्सेको अस्तिको कुरा, त्यही क्या त्यही नाठो क्या नाठो ज्योतिको, बाबु राजाले आफै भने होइन।
ए त्यो जगल्टे नाठो होइन आमा, त्यो त साथी हो त।
जे भए नि हाम्रो पालामा नाठो नै भन्थे क्या बाबु राजा, बुझ्नुभयो?
अघि त बुझेको थिइनँ आमा, अहिले त मजाले बुझेँ। आमा म त्यसलाई खोजेर हजुरकै चरणमा लिएर आउँछु।
पक्का हो नि बाबु।
1000 गुणा पक्का आमा।
हेर बुढी, मलाई त छोरालाई विदेश पठाउनु मनै छैन। के विदेशमा पठाएर चाहिँ के रुखमा टिप्ने हो र पैसा?
के मलाई चाहिँ जसरी पनि पठाउने मन छ र? हेर्नुहोस् बुढो, छोराछोरीले पनि अति नै समस्या भए जस्तो गर्छन्। के गर्ने के नगर्ने केही मेसै छैन मलाई त।
बाहिरी कमाइ केही छैन, यही खेतीपातीको भरमा मात्रै छौँ हामी।
धन्न यही खेतीपातीले छोराछोरी पढाउन, घर खर्च चलाउन र हामीलाई चल्न पुगेको छ नि। हेर्नुहोस् बुढो, हामीले हाम्रो जिन्दगी कष्ट गरेर बितायौँ भन्दैमा हाम्रो छोराछोरीले पनि त्यही बाटो हिँड्नुपर्छ भन्ने छ त?
नहिँडेर के गर्नु त? त्यो बाह्रका छोरालाई विदेश पठाउनै सक्दिनँ म।
मैले पनि हाम्रो छोरालाई विदेश पठाउनै पर्छ भनेको छैन नि।
अनि के त?
कतै सहरमा गएर यसो सानोतिनो व्यापार गर्न पाए त सुख पाइन्थ्यो कि बुढो।
यस्तो सफा हावापानी, अर्ग्यानिक खाना खान छोडेर कुन सुख खोज्न जाने हो सहरमा? हेर बुढी, बरु मै विदेश जान्छु, हुन्छ?
आफै भन्नुहुन्छ विदेशमा चाहिँ रुखमा पैसा फल्छ र भनेर, अनि आफै भन्नुहुन्छ विदेश जाने। यो उमेर हो तपाईँको विदेश जाने? अब पर्दैन बुढो, जे गरिन्छ आफ्नै देशमा गरिन्छ, यहीँ बसेर। हामीलाई भुइँमा सुत्ने बानी भइसक्यो बुढो, हामी पलङमा निदाउन सक्दैनौँ। हाम्रो सानो परिवार यसै पनि खुसी छौँ र सधैँ यस्तै रहिरहोस्।
हेलो,
यस
तिमी दिपेन्द्र होइन हौ?
हो त। अनि तिमी चाहिँ सारिका होइन?
हो नि। अनि दिपेन्द्र, तिमी त कस्तो चेन्ज भएछौ, अनि कपाल पनि यस्तो बनाएछौ।
तिमी पनि त चेन्ज भएछौ त, मोटाएको छौ। अनि बिहे चाहिँ भयो कि भएन?
छैन के बिहे गर्छौ मसित? हुन त ज्योतिलाई छोडेर मलाई किन हेर्थ्यौ होइन?
खै के थाहा, तिमी त गेस गर्न एकदम सिपालु मान्छे। ज्योतिको हालखबर चाहिँ के छ त सारिका?
अब ज्योति तिम्रो गर्लफ्रेन्ड के छ कस्तो छ मलाई भन्दा बढी तिमीलाई नै थाहा हुनुपर्ने होइन र? म त तिमीहरूको बिहे पनि भइसक्यो होला भन्ने सोचेको, भएको छैन?
भइसक्यो,
भयो।
तर मेरो चाहिँ होइन ज्योतिको।
ज्योतिको कोसँग?
कुमारसँग।
ओहो, अब तिमी के गर्छौ त?
के गर्नु देखेनौ, यसरी नै बितेका छन् सारिका मेरा यी दिनहरू।
Don't worry Dipendra, यदि तिमी ओके भन्छौ भने म खाली छु त। यो सिउँदोले सोच तिमीलाई नै कुरेको छ। लौ, तिमी त चकित पो भयौ त, मैले त जिस्केको। म जान्छु है, बाई।
तिमीले जिस्केको कि रियालिटी बोलेको मलाई थाहा छैन सारिका, तर यो मनले मान्दैन। यो जुनी त ज्योतिकै हो। सरी सारिका, सरी।
ओहो नानी, कहाँ जान लागेको?
म त्यही साथीकोमा।
अब है आज त्यो कामने पनि आइन, यो तिलहरी लिएन, यसैले भए पनि लगाइदिनु पर्यो। चुप्ला।
बेच्न भनेर ल्याएको चिज केटी भनेपछि देख्नै हुँदैन। अनि नानी, तिमी साँच्चै साथीहरूको घरमा जान लागेको?
हो,
फुर्सद छ भने जाउँ न त हिँड्यो हामीसँग बजार, खाउँला घुमाउँला रमाइलो गरौँला, के छ त अनि? दुई दिनको जिन्दगीमा रमाइलो गर्नै पर्यो नि, रमाउला घुमाउला अनि फर्केर आउला।
हुन त हुन्थ्यो नि दाइ, तर मेरो त्यस्तो बानी छैन।
चुप
दाइ हजुरहरू जानुहोस्, खानुहोस्, रमाउनुहोस्, आउनुहोस्, मलाई चाहिँ हतार छ, म चाहिँ गएँ है।
हेत्तेरिका, दाइ पो भनेर गयो यार।
त पनि मुर्गीको पछि लाग्न छोडेर चल्लीको पछि लाग्न खोज्छस्? धन्न दाई पनि